आज तपाईहरुलाई म चिकन फ्राई कसरी बनाउने, चिकन फ्राई त प्राय सबैले बनाउँछन् गर्छन्, तर बेस्ट भन्दा बेस्ट एकदम राम्रो स्वादिष्ट चिकन फ्राई कसरी बनाउने भन्ने कुराको आज तपाईहरुलाई म एउटा सानो रेसिपी बनाएर देखाउँदैछु। यदि तपाईहरुले चिकन फ्राईको एकदम लभर हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो मेरो रेसिपीलाई फलो गर्नुभयो भने एकदम स्वादिष्ट चिकन फ्राई बन्छ। आफ्नो आफ्नो इच्छा अनुसारको पिस पिस बनाएर काट्नुहोस् र एउटा बाउलमा हालेर यसलाई म चिकन मसला 1 टेबल स्पुन र अर्को कुमिन पाउडर पनि थोरै 1 टेबल स्पुन हाल्नुहोस्, धेरै हाल्नु हुँदैन। त्यस पछाडि तपाईहरुले यसमा टर्मरिक पाउडर पनि हाल्नुहोला 1 टेबल स्पुन। यस्तै गरी सोया सस हालेको अति स्वादिष्ट लाग्छ मलाई चाहिँ, त्यही भएर सोया सस हाले। यसलाई ठिक्क मात्रामा सल्ट नुन पनि हाल्नुहोला। त्यस पछाडि यसलाई मिक्स वेल राम्रोसँग चलाउनुहोस्। 20 देखि 25 मिनटसम्म राम्रोसँग चलाइसकेर यसलाई फ्रिजमा स्टोर गरेर राख्नुहोस्। 2 घन्टा, कम्तीमा 2 घन्टासम्म स्टोरमा राखिसके पछाडि तेल तताउनुहोस् फ्राई पिनमा र तेल राम्रोसँग तातिसके पछाडि अघि मिक्स गरेको चिकनलाई एक एक पिस गर्दै हाल्नुहोस् र राम्रोसँग यसलाई पकाउनुहोस्। पकाउँदाखेरि यसलाई फर्काई फर्काई पकाउनु पर्ने हुन्छ, धेरै चलाउने पनि नगर्नुहोस्। हल्का ब्राउन कलरको भए पछाडि यसलाई फर्काउनुहोस् राम्रोसँग, मजाले फर्काई फर्काई राम्रोसँग पकाउनुहोस्। यसलाई हेर्नुहोस् त, यहाँनिर अलिअलि ब्राउन कलरको भइसकेको छ यो। अझै यसलाई राम्रोसँग पकाउनुहोस् र पाकिसके पछाडि यसलाई एउटा प्लेटमा झिक्नुहोस्। मैले चाहिँ यो चिकन फ्राईमा अलिकति प्याज काटेर हालेको राम्रो लाग्छ मलाई चाहिँ, काँचो प्याज हाल्ने गर्छु म। त्यस्तै गरी यसलाई गाजर पनि हाल्नुहोला। प्याज र गाजरलाई सानो सानो पिसमा काटेर मिक्स गर्दाखेरि अति उत्कृष्ट देखिन्छ, राम्रो देखिन्छ र चिकनलाई अचारसँग चोबेर खाँदाखेरि यसले एउटा सलादको काम पनि गर्छ। आउने दिनमा तपाईँ कुन आइटमको रेसिपी हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, म त्यही आइटमको रेसिपी लिएर आउनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो 4K entertainment र होराइजन ग्रुपलाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद।